दर्शक महानुभावहरू नमस्कार। यो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कस्तो छ भन्ने विषयमा हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। राजतन्त्रसँग लडेर राष्ट्रपति बनेकाले नै चलाए गणतन्त्रवादीको वंशहरू। के काङ्ग्रेस एमाले बीच चुनावी गठबन्धन हुँदैछ त? चुनाव नलड्ने दलहरूले किन आयोगमा दल दर्ता गराइरहेका छन् त मरिहत्ते गरेर? रासपाको समानुपातिक सूचीप्रति तोसीमाको आपत्ति, पदाधिकारीको नाम फिर्ता लिन माग। आज राष्ट्रिय एकता दिवस, मेलमिलाप दिवस पनि मनाइँदै देखिएको छ र महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा माथि पनि दबाब बढाउँदै विशेष महाधिवेशन पक्षधर। किर्तिपुरको डाँडामा बसेर महिनाको 3 लाख कमाउन सकिन्छ तर मेहनत गर्नु पर्दछ भन्दै यस्तो भने अर्थमन्त्री। काङ्ग्रेसबाट समानुपातिक सूचीमा पूर्व र वर्तमान राष्ट्रपतिका छोराछोरी समावेश। सभापतिमा पूर्णबहादुर खड्कालाई सघाउने देउबाको सन्देश। सांसद भङ्ग विरुद्धको रिटमा सम्झँदै ओलीले भने देश अप्ठ्यारोमा छ, अदालतले समयमै निर्णय लिनुपर्दछ। केपी ओलीलाई अब जसरी पनि परास्त गर्नुपर्दछ भन्दै नयाँहरू एक ठाउँमा, बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ एक ठाउँमा आएपछि भगवान नै प्रकट भए जस्तो गरेर आफ्नो प्रचार गरेको भन्दै विशेषज्ञहरूको यस्तो विश्लेषण। रवि बालेन कुलमानमाथि लक्षित ओलीको प्रश्न, बाख्रा र कुखुराको मोर्चाबन्दी गरेर बाघको मुकाबला गर्न सकिँदैन। कुलमानसँग रवि मिलनले विलखन्द पहिचानवादी नेताहरू अलबलमा। एमाले काङ्ग्रेससँग डराएर कसैलाई प्रधानमन्त्री कसैलाई अध्यक्ष बाँड्दै हिँडिरहेका छन्। त्यो घरको प्रधानमन्त्री घरको अध्यक्ष हो, राष्ट्रको बन्नलाई जनताको माझमा गएर चुनाव जित्नुपर्ने भन्दै केपी शर्मा ओलीको यति बेला चेतावनी रवि लामिछानेलाई। देशै कब्जा गरिसक्यो भन्ने जस्तो प्रचार गरिरहेका छन् मान्छेहरू भन्दै प्रचण्डको आपत्ति। बरु हार्न तयार छौँ, निर्वाचनमा भाग्दैनौँ, शेखर कोइराला। धरान बनाउन हिँडेका हर्क साम्पाङ प्रतिनिधि सभातिर किन लम्किरहेका छन् त? उनले अहिलेसम्म बाचा पुरा गर्न नसकेको भन्दै धरानवासीहरू रुष्ट। स्वच्छ र निष्पक्ष निर्वाचनतर्फ युवाले चाहे जस्तो देश निर्माण हुन्छ, प्रधानमन्त्री कार्की त्यसको लागि चुनावमा सघाउनु पर्ने उनले भने सबैलाई अनुरोध। रवि कुलमान बालेन एउटै धारमा वैकल्पिक राजनीतिक तीन भङ्गालो अब कसरी अगाडि बढ्ला? रासपामा बालेनको वर्गीयता, रवि मुनि कुलमान सहित तीन उपसभापति सम्मान हैसियतमा। किर्तिपुरको डाँडामा बसेर 3 लाख कमाउन सकिन्छ भनेर मात्र हुँदैन, त्यसको व्यवस्थापन कसले गर्ने भन्ने विषयमा पनि चर्को आलोचना। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश अप्ठ्यारोमा भएको बेला अदालतले समयमै फैसला गर्नुपर्ने बताएका छन्। एमाले मंगलबार आयोजना गरेको प्रचार गोष्ठीमा प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा धारणा राख्दै उनले संविधान र संवैधानिक अप्ठ्यारोलाई सहजतामा लैजान सर्वोच्च अदालतले छिटो गतिका साथ फैसला गर्नुपर्ने बताएका छन्। हामी सम्मानित अदालत समक्ष पनि आग्रह गर्न चाहन्छौँ, कतिपय कुरा यता हुन सक्छ, देश अप्ठ्यारोमा भएका बेला अदालतले सुविस्तासँग काम गर्ने बाटो लिन मिल्दैन, जति सक्दो छिटो ल्याउनु पर्छ र फास्ट ट्र्याकमा यसलाई समाधान गर्नुपर्दछ। अध्यक्ष ओलीले अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले संसद विघटन भएका कारण पुनर्स्थापना हुनुपर्ने जोड दिएका छन्। प्रतिनिधि सभा अस्तित्वमा नआउँदासम्म एमाले संसद पुनर्स्थापनाको माग कायम रहने उनको भनाइ थियो। प्रतिनिधि सभा अझै अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले विघटन भएको छ, त्यसमा र त्यसका लागि पुनर्स्थापना हुनुपर्छ। ओलीले भने हाम्रो यो स्पष्ट धारणा र माग पनि हो। जबसम्म प्रतिनिधि सभाको अस्तित्व मौजूद हुँदैन तबसम्म हाम्रो यो माग कायमै रहने समेत उनले प्रतिबद्धता जनाएका छन्। 23 र 24 भदौको जेनजी आन्दोलनको कारण ओली नेतृत्वको सरकार ढलेपछि राष्ट्रपति रामचन्द्र पौडेलले आन्दोलनकारी समूहहरूको सिफारिसमा 27 भदौमा सर्वोच्च अदालतकी पूर्व न्यायाधीश समेत रहेकी सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको थियो। कार्की मन्त्री परिषदको तत्कालीन प्रतिनिधि सभा भङ्ग गरी निर्वाचन घोषणा गर्न सिफारिस गरेपछि राष्ट्रपतिले सोही दिन प्रतिनिधि सभा भङ्ग गरेका थिए। त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट पनि परेको छ। ती रिटमा सुनवाई हुनुपर्ने भन्दै यति बेला ओलीले आफ्नै गुणगान गाइरहेका छन्। जसरी पनि हुनुपर्ने भन्दै ओलीले आफ्नै मुभमेन्टमा गए पनि ओलीले सबैलाई लालछना लाउने र सबैलाई कति घटिया सम्झे पनि आफू मात्र देशको बागडोर सम्हाल्न सक्ने, अरू कसैले नसक्ने भन्ने जो प्रवृत्ति छ त्यसैले पनि ओलीलाई पछाडि पारेको देख्न सकिन्छ। ओली र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ उस्ती उस्ती प्रवृत्तिका समेत रहेको देखिएको छ। रवि बालेन कुलमान लक्षित ओलीको प्रश्न, बाख्रा र कुखुराले मोर्चाबन्दी गरेर बाघको मुकाबला गर्न सक्छ त? नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले रासपा बालेन शाह र उज्यालो नेपाल पार्टीको एकतालाई लक्षित गर्दै बाख्रा र कुखुराको मोर्चाबन्दीले बाघको मुकाबला गर्न नसक्ने टिप्पणी गरेका छन्। मंगलबार काठमाडौँमा मदन आश्रित स्मृति प्रतिष्ठानको आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिले यस्ता स्थिति पनि होइन, यसो हेर्छन् विशाल काय एमाले पनि देखिएको छ, अनि योसँग पनि मिलौँ भनेर पनि यताउता कुरा सुन्छु, तर एमाले कसैसँग मिल्दिन। ओलीले थपे, विशाल काय एमालेसँग भिड्नुपर्छ अनि लौ न मिलौँ भनेर कुखुराले मोर्चा गरेर बाख्राले मोर्चा गरेर सिंहको शिकार हुन्छ त भन्दै उनले हाँसोमा ठट्टाको रूपमा लिएका छन्। काङ्ग्रेसप्रति नरम सुनिएका ओलीले भने एकातिर नेपाली काङ्ग्रेस छ, छेउमा नगएसम्म त मजै छ र छेउमा गएपछि त गाह्रो पर्ला नि, नेपाली काङ्ग्रेस पनि कम छैन। देशमा को लोकप्रिय छ भन्ने चर्चा निर्वाचनसँगै रहने उल्लेख पनि गर्दै उनले घर घरबाट प्रधानमन्त्री घोषणा गरेको भन्दै बालेन शाहप्रति व्यङ्ग्य समेत गरेका छन्। प्रधानमन्त्री बनाइसके मान्छेले घरमै, हामी चुनाव पर्खिरहेका छौँ, अहिले कहिले होला, फागुन 21 मा होला, अर्को वैशाखमा होला वा अर्को मङ्सिरमा होला, हामी चुनाव पर्खिरहेका छौँ। महाधिवेशनबाट हामीले धेरै कुराको जवाब दिइसकेका छौँ, निर्वाचनबाट पनि राष्ट्रिय फैसला पनि दिने उनले बताएका छन्। त्यसैले हामी तयार छौँ भन्ने सन्देश पनि महाधिवेशनबाट दिएका छौँ। ओलीले भने लोकतन्त्र अझै रहेको छ, यसलाई कसैले जित्न नसक्ने ओलीले बताएका छन्। खेलमा खेलाडीहरू मध्ये को कति बेला पछारिन्छ थाहा नभए पनि उत्कृष्ट खेलाडी जित्ने उनको तर्क दिएका छन्। हामी कोही भन्दा कम छैनौँ, हामीले कसैलाई साथ दिनेवाला छैनौँ। ओलीले दुब्लाको काम नै एकता गर्ने र हो भने बलिउवासँग भिड्नको लागि प्रतिस्पर्धा गर्नलाई चार दुब्ला बराबर एक मोटा आफै काफी हुने बताएका छन्। ओलीले कसैलाई पनि टेर्दैनन्, कसैलाई पनि टेरिरहेका छैनन्। ओलीको यस्तो कुरा सुनेर सबैलाई हाँसो लाग्छ, हाँसो उठ्न सक्छ, तर ओलीको यो प्रवृत्ति र ओलीको यो भाषण सुनेर कतिपय नेताहरू भने खिन्नता भएका छन्। यतिसम्म तल पनि कसैलाई भन्नु हुँदैन, यति तल गिराएर पनि कसैलाई टिप्पा टिप्पणी गर्नु हुँदैन भन्दै यस्तो बताएका छन्। किनभने बालेन शाह र रवि लामिछाने मिल्नु के नराम्रो कुरा हो त? उनले भेडा बाख्रा जस्तो संज्ञा दिनुले यति बेला फेरि केपी शर्मा ओलीको सामाजिक सञ्जालमा निकै गाली गलोच बर्सिन थालेको छ। उनले म भन्दा ठुलो कोही पनि छैन भन्ने प्रवृत्तिले गर्दा उनीमाथि बेला बेलामा झट्का लाग्ने गरेको छ। बालेनको 3.5 वर्ष कामसँगै विवाद पनि देहाफेहीमा कमी देखिएको छ। 2079 साल वैशाख 29 गते सम्मान 29 गते स्थानीय तहको निर्वाचन नेपालको राजनीतिक इतिहासमा एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट बन्न साबित भएको थियो। परम्परागत दलका दिवंगत उम्मेद्वारहरूलाई भारी मतान्तरले पराजित गर्दै 32 वर्षीय स्वतन्त्र उम्मेद्वार बालेन शाह बालेन काठमाडौँ महानगरपालिकाको नेतृत्व उदाए र लौरो चुनाव चिन्ह लिएर महानगरको बागडोर सम्हालेका बालेन शाह आम नागरिकले काठमाडौँको मुहार फेरिने ठूलो अपेक्षा राखेका थिए। हाल उनको कार्यालयले 3.5 वर्ष पाइसकेको छ। उनी अब राजनीतिको नयाँ मोडमा छन्। वैकल्पिक शक्तिहरूको केन्द्रमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उनी आगामी फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनमा प्रधानमन्त्री बन्न चाहन्छन्। मेयरका रूपमा पाएको चर्चाकै कारण उनी अहिले राष्ट्रिय राजनीतिको केन्द्रमा रहन सफल भएका हुन्, तर उनले यो कार्यकाल भने चर्चा र विवादमै अल्झाइसकेका छन्। डोजर र राजनीति। निर्वाचित भए लगतै अवैध संरचना हटाउने उनको अभियानले चर्चा रह्यो र वर्षौंदेखि शक्तिको आडमा नक्सा पास नगरी बनाइएका संरचना र व्यापारिक प्रयोजनमा ल्याइएका बेसमेन्ट पार्किङ खाली गराउन महानगरले डोजर चलायो। यसले न्यू रोड, बानेश्वर र दरबार मार्ग क्षेत्रमा पार्किङको चाप घटाउनुका साथै फुटपाथलाई फराकिलो बनाउन मद्दत पुर्याएको दावी पनि गरिन्छ।
यद्यपि टुकुचा खोला उत्खनन र जय नेपाल सिनेमा हलको विवादमा अदालतले निजी सम्पत्तिको हकमा रोक लगाउँदा महानगरको तयारीमा प्रश्न उठ्यो। त्यस्तै सुकुम्बासी बस्ती हटाउने प्रयासमा पनि सङ्घीय सरकारको असहयोग र स्थानीयहरूको विरोधले बालेनको योजना राजनीतिक अवरोध जस्तो सिर्जना देखिएको थियो। पैदल यात्री पहिलो प्राथमिकता भन्दै न्यू रोडमा क्षेत्रहरूमा फुटपाथ विस्तार गर्ने उनको अडानले नै निकै चर्चा पायो। सडक विभाजकको टकराव र अदालती प्रक्रियामा बावजुद पनि बालेनले आफ्नो योजना कार्यान्वयन गरेरै छाडे। समुदाय विद्यालय सुधार। उनको कार्यालयले र उनको कार्यकालले सबैभन्दा सफल र प्रशंसा पाएको काम शिक्षा क्षेत्र पनि हो। उनले महानगरभित्र 79वटा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर र पूर्वाधारमा व्यापक सुधार ल्याएका छन्। बुक फ्री फ्राइडे कार्यक्रम मार्फत विद्यार्थीहरूलाई किताबको बोझबाट मुक्त गरी व्यावहारिक सिप र प्लास्टिक, कृषि, इलेक्ट्रोनिक आदि सिकाउने कार्य देशभरि चर्चा पायो। स्थानीय तहका लागि न त नमुना कार्यक्रम नै सिद्ध भएको थियो। निजी विद्यालयहरूले 10% छात्रवृत्ति अनिवार्य रूपमा उपलब्ध गराउनु पर्ने नियमलाई अनलाइन पोस्ट मार्फत नै पारदर्शिता बनाउनु उनको अर्को ठूलो सफलता पनि हो। उनले गर्दा पहुँच नहुने गरिब तर जेहेन्दार विद्यार्थीहरूको योगदानले छात्रवृत्ति पायो। विद्यालयभित्र दलीय राजनीति र शिक्षकहरूलाई राजनीतिक सङ्गठनको झोला बोक्न प्रतिबन्ध लगाएको कारण अहिले निजी विद्यालय छोडेर सरकारीमा आफ्ना सन्तान भर्ना गराउने अभिभावकहरू ह्वात्तै बढेका छन्। भुइँ मान्छेका लागि निशुल्क उपचार। स्वास्थ्य क्षेत्रमा महानगरले चालेका कदमहरू निकै प्रभावकारी पनि हुँदै गएका छन्। काठमाडौँका ठूला निजी अस्पतालहरूमा 10% शल्यक्रिया सम्पन्न गर्नका लागि पनि निशुल्क छुट्याउनु पर्ने नियम कडाइका साथ लागू गरिएको छ। वडा स्तरीय स्वास्थ्य क्लिनिकहरूमा 52 प्रकारका औषधि निशुल्क वितरण र ज्येष्ठ नागरिकका लागि घरमै पुगेर स्वास्थ्य परीक्षण गर्ने कार्यक्रमले बालेनलाई आम नागरिकको नजिक पुर्याएको देख्न सकिन्छ। सुशासनको बाटोमा महानगरको बैठकहरू लाइभ गर्ने र राजस्व सङ्कलनलाई पूर्ण डिजिटल बनाउने कार्यले पनि भ्रष्टाचार न्यूनीकरणमा ठूलो भूमिका खेलेको छ। सम्पदा संरक्षण र सांस्कृतिक पहिचानको जगेर्ना। नेवार समुदायको कला र संस्कृतिलाई काठमाडौँको प्राण मान्ने बालेनले सम्पदा संरक्षणमा विशेष बजेट विनियोजन गरेका छन्। घोषणापत्रहरूमा ऐतिहासिक ढुङ्गे धारा हिटीको पुनर्स्थापना गर्नु र इन्द्र जात्रा जस्ता मौलिक